यही छेउछाउ।
ट्राफिक।
छैन कि आज मान्छे छैन क्या? मान्छेहरू छैनन् क्या?
बल्ल आजबाट सुरु गर्नु।
ए।
आजबाट सुरु गर्नु। हो, यहाँ पार्किङ गर्ने कि तल गर्ने?
तल गरौँ न।
भिडै छ, बल्ल सुरु हो।
ए
मास्क नबोक, मास्क भनेको
मास्क छ। त्यहाँनिर होला है, पूजा रहेछ।
खेत सेत सबै सफा गरेर खेती भाडामा लिएर।
आउँछ होला नि पार्किङ राखेर नि। स्टेज रहेछ यहाँ फेरि।
ल होइन, लग्न गर बाबु।
यिनीहरूलाई नै।
यो कति हो यो?
100 रुपियाँ। 100 रुपियाँ अरे। 450। खोइ टाढो ए यो चाहिँ कसरी दाइ? 350। 350।
यो राम्रो लाग्यो मलाई, यो राम्रो नि धेरै,
प्लास्टिकले भन्दा त्यसरी ठिक हुन्छ। एउटा लगिराखौँ न खाने।
तपाईँलाई ढेँडो साम्नु चाहिँ सजिलो हुन्छ।
अँ
यो राम्रो छ। यो जाँदाखेरि
प्लास्टिकले पछि चाहिँ होइन।
पलिस लगाएको हो।
यता तल जाने?
तपाईँ जहीँ कतै पनि हुनुहुन्छ भने, यस माइकलाई सुन्दै हुनुहुन्छ भने कृपया तपाईँको श्रीमान यस सालीनदीको पिपल बोटको फेदमा तपाईँलाई पर्खिबस्नु भएको छ, अत्तालिएर बसिराख्नु भएको छ। कृपया तपाईँ जहीँ कतै पनि हुनुहुन्छ भने छिटो सरिटो स्थानमा आइदिनु होला, विनम्र अनुरोध गर्दछौँ।
रम्बो
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि यहाँहरू पनि मूल मन्दिर भगवान श्री माधवनारायणको दर्शन गर्न चाहनुहुन्छ भने पार्टी पछाडि लाइनमा बसेर पार्टीमा व्यवस्थित नहुने जुत्ता चप्पल खोपालेर मात्र भगवान श्री माधवनारायणको दर्शनको निम्ति लाइनमा बस्नु हुन विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। भगवान श्री माधवनारायणको दर्शन गरिरहनु हुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको चित्रसहितको दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधवनारायणको चित्रसहितको दर्शनको निम्ति पालो दिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी भक्तपुरदेखि पाल्नुभएका सुशीला श्रेष्ठजीले आफ्ना स्वर्गीय बुवा रामचन्द्र श्रेष्ठजीको वैकुण्ठमा वास होस् उहाँको पितृ उद्धारको कामना गर्दै भगवान श्री माधवनारायणको शरणमा। यसै गरी साथीक्रममा भक्तपुरदेखि पाल्नुभएका केशव तमाखुजीले पनि आफ्ना स्वर्गीय पिता पञ्चबहादुर तमाखुजीको वैकुण्ठमा वास होस् भन्दै उहाँको पितृ उद्धारको कामना गर्दै भगवान श्री माधवनारायणको दर्शन गरिरहनु हुने आदरणीय श्रद्धालु माधवनारायणको चित्रसहितको दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधवनारायणको चित्रसहित पालो दिनु हुन श्री माधवनारायण स्वस्थानी घण्टका संरक्षण निम्ति विनम्र अनुरोध गर्दछौँ।
उताबाट होला, उताबाट। उताबाट, उताबाट।
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
सबै लाइनकै
ए भिड छैन भनेर लगाइदियो।
आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधवनारायणको चित्रसहितको दर्शन पालो दिनु हुन।
रहेछ त यार।
थाहै हुँदैन र।
कहाँ लिने हो फुलहरू? उता नि पाइन्छ चामलहरू।
एक महिने श्री माधव नारायण व्रत आजबाट शुभारम्भ भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो व्रत आजबाट शुभारम्भ।
कति रुपियाँ? फुल महँगो छ क्या हो?
महँगै छ, नरिवल महँगो हो।
ल ल ल ल,
मेन त बेलपत्र होला नि चाहिने।
बेलपत्र राखिदिनु न।
दुध ल्याएको छु बेलपत्र, अनि यत्रो सामान त्यो माला त चाहिएला र।
मन्दिरभित्र जाने हो र?
मन्दिरभित्र जान सकिन्छ, आज धेरै छ।
आज भिडै छैन। गाईको दुध एउटा राख्नुहुन्छ?
श्री माधव नारायणको दर्शन गरिरहनु हुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको छिटो छिटो दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधव नारायणको छिटो छिटो दर्शनको निम्ति पालो दिइदिनु हुन यस श्री माधव नारायण स्वस्थानी भट्ट कल्याण सेवा समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
स्वामी अन्तर्यामी त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनुहोला।
यसै गरी शरीरमा थानकोटदेखि पाल्नुभएका निर्मला नकर्मीले पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधव नारायणको चरण कमलमा 525 रुपियाँ आर्थिक सहायता प्रदान गरिनुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सबै सुखी हुन्।
दाजुभाइ तथा दिदीबहिनीहरू, साली नदीको चिनो बनाएर जानुहोस्। हजुरकै फोटो मन्दिरमा बसेको 2 मिनेटमा तयार।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म दाइ पिन्नु त। लोकल मासु दाइ यो।
यो मिठो छ यो। पाउको 100 रुपियाँ हो।
सब ठिकठाक नि? मानव कसरी छ यो?
खुवा खाऊ न, खुवा तातो दाइ।
लाने हो दाइ, अहिले एकछिनपछि लाने हो। बल्ल घुम्दै आएको छु।
तातै छ, राम्रो खाले चिन्ना भएको।
कति रुपियाँ किलो यो?
किलोको 1000 रुपियाँ।
1000 रुपियाँ किलो।
100को 3, 100को 3, जुरुम बदाम 100को 3 माना।
हामी दसैँकाली मान्छे सधैँ एउटै भाउले बेच्छौँ।
कुन यो भैँसीको हो कि भैँसीको हो?
भैँसीको
100को 3 माना, 100को 3 माना, 100को 3 माना।
कति माना दुधको हो यो?
यो धेरै लाग्छ त यो।
धेरै भन्नाले अहिले कति माना भयो?
यसमा त लगभग 5 पाइले दुधको यो।
5 पाथी धेरै भयो यो।
धेरै दुध भएको छ नि यो।
ल दाइ अहिले आउँछ है।
हुन्छ हुन्छ।
यहाँको स्पेसल भनेको पुराउने खुवा, जाँदाखेरि लिएर जानु। आउँछु दाजु, आउँछु आउँछु, परिवार आएको छ, दर्शन गर्न गएको छ, अहिले आउँछु।
ठिक छ रामजी दाइ।
कति दिनुहुन्छ ल?
मोरा भाइ, मोरा।
बगीचा कल्याण समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
के भगवान यो? चन्द्रावती। यो रुख के हो नि यो?